गाइज, बिहान बिहानै हाम्रो गाउँबाट देखिने भ्यू चाहिँ यही हो। 6 बजे नै घाम लाग्दो रहेछ। हाम्रो बाजे चाहिँ भर्खरै भैँसीलाई बाँधेर यता बाँध्नु भयो कि यो भैँसीहरूलाई चाहिँ यहाँ बाँधेर। ल हेर्नुहोस् गाइज, यस्तो बाटो, यो बाटो उक्लिँदै जानुभयो। हाम्रो बाजे चाहिँ गाइज 100 वर्ष पुग्न लागिसक्नु भएको छ है त। अब अर्को वर्ष चाहिँ 100 वर्ष पुग्नेवाला छ। 100 वर्ष चाहिँ टेक्यो होला सायद, अनि पुरा हुने चाहिँ अर्को वर्ष होला सायद है। एक्ज्याक्टली चाहिँ मलाई थाहा छैन। अनि उता चाहिँ माइलाहरूको घर र हाम्रो घर चाहिँ उताबाट यता छ। अनि आशिष चाहिँ टोइलेट गएछ। आशिष, यहाँमा के हो रे भाइ? ल, यहाँबाट देखिने सिन चाहिँ यही नै हो। म चाहिँ भर्खर उठेको गाइज। अनि इन्ट्रो केही पनि बनाएको छैन, डाइरेक्ट भिडियो गरेको छु है। त्यस्तो राम्रो सिन देखेको भएर मैले चाहिँ भ्लगहरू एडिट गर्दैछु। र हाम्रो घर चाहिँ यतै हो। ल, अब चाहिँ आज चाहिँ हामी यहाँबाट माथि लाग्छौँ, अनि त्यसै त्यही बेला भेट्छु है त साथीहरू। ल, त्यो चाहिँ साग कस्तो राम्रो भएको रहेछ। हाम्रो भैँसी चारवटा, चारवटा, चारवटा भैँसी। यो म्यान, त्यसको बच्चा।
तिनाम नानी माबो अरे आमु।
तिनो यालै हो। यालै मजाले। मछानी ले जन्नु छान।
ताम ताम बाजे। ले नाउ खसेल दे 5-6 महिना लिसो। याम बाजे, स्योम लबा आलबा?
ल, ल।
स्योम।
आला, आला।
आला वा?
ले खामाम लादो, यामा।
ल, छान्तित बाजे? ल, बाई बाई।
ल, बाई बाई बाजे, बाजे।
ल, ल। ल, ल। अब तिन चारवटा भएर आउने।
तिन चारवटा। सोक्लो, सोक्लो। सोक्लो।
त्यति।
ल।
ल, याइ बाजे?
Bye bye.
छान्ति त। ल, बाई बाई।
ल, अब चाहिँ हामी लाग्यौँ है साथीभाइहरू। यस्तै छ। केही बिर्सेको त छैन नि?
गाडी उनीहरू
चुरो मु बाजे।
तिम्रो स्कुटरको चाबी? ए, बाइकको।
याम बाजे, ल, बाई बाई।
Bye bye. गएँ साथीहरू। जाम, पनि जाम भनौँ। माइजू! माइजू! ल गएँ है, बाई बाई। ल, ल। माथि माइजू त। ल, ल, बाई बाई। ल। ल, अब चाहिँ हामी लाग्छौँ। अब मलाई ओह्रालो अलि गाह्रो हुन्छ उकालो भन्दा गाइज। मेरो बुढाले त मलाई साथ दिँदैन।
यायो मथेबा।
Bye bye. ल, ल। ल, जाऊँ। अब मेरो बुढाले त मलाई माया गर्दैन साथीभाइहरू, त्यस्तै हो। सुरु सुरुमा मात्र अलिअलि उसको त्यस्तै हो, नत्र त बिहा गरेपछि त उइचालो यो छोरा मान्छेको जात त। अनि के के नाटक हो त, अनि त्यही भएर हामीले पनि बोयफ्रेन्ड बनाउनु पर्दो रहेछ कि साथीहरू। बुढाले माया गरेन भने बोयफ्रेन्डसँग, बोयफ्रेन्डले माया गरेन भने बुढासँग। बुझ्नुभयो नि? भन्ने मलाई लागिरहेछ कि होइन बुढा? बाई बाई। बाजेले नि त्यहाँ बसेर। ल, हो कि होइन बुढा? तिमीहरूले पनि त बनाउँछ उता। बुढीलाई, बुढी हेर्दा झ्याउ लाग्यो भने गर्लफ्रेन्ड साइड चिक्स बनाउँछन् केटाहरूले। अनि त्यसपछि केटी साइड चिक्स झ्याउ लाग्यो भने बुढी जिन्दाबाद, बुढी त अलरेडी सधैँ जिन्दाबाद हो। कि कसो बुढा? कि कसो बुढा? हँ? ए गाइज, यसले हेर्छ कि।
नचाहिने कुरा नगर त तिमी, पागल जस्तो।
कि कसो बुढा? ए, सरी, साइड चिक्स। म यहाँबाट लोट्यो भने के गर्छौ? ढलिदिन्छौ?
के गर्ने, उठाइदिन्छु।
अम्मा। ल, अब चाहिँ हामी उतै गएर भेट्छु है त। ओह्रालोमा गाह्रो हुन्छ कि। फाइनली हामी चाहिँ यहाँबाट आएर हाम्रो बाइकसम्म आइसकेका छौँ।
खोला बुढा यस्तो गर्मी भयो गाइज, म मर्छु क्या गर्मीले अहिले त। कस्तो गर्मी भयो हौ साथीहरू। अब हामी त उहाँ तल पुगेर फेरि उहाँ माथि चढ्नुपर्छ, उहाँ डाँडामा।
कभरमा हालौँ ल, एकछिन समात त।
भइमै राखेको होइन हुन्न, म यहीँ बस्छु क्या अब।
है नबस है।
ओइ माटो लाग्यो,
मेरो ज्याकेटमा चाहिँ फोहोर लाग्यो नि फेरि।
एकछिन भेट्छु है। I love you guys, I love you बुढा।
बाइक धकाल्न आऊ।
चाहिँ हामी त्यताबाट आएको थियो अनि अहिले चाहिँ हामी यताबाट आयौँ। अब चाहिँ हामी यहाँबाट छुट्टिन्छौँ। अब हामी माथि टुप्पोमा हाम्रो गाउँ जाने हो। हामी उहाँबाट आएको, उहाँ। हामीले चाहिँ अहिले हेलमेटहरू केही पनि ओढेको छैनौँ। अनि हेलमेटहरू चाहिँ कहाँ झुन्डाउँ गर्ने गाइस, एउटा यहाँ अनि एउटा चाहिँ यतापट्टिको साइडमा। ल गाउँ हेर्नुहोस्, गाउँ हेर्नुहोस् है गाउँ।
सुन्दर हिमाल देख्छ यहाँ। माथि रहेछ नि यो डाँडा छ नि, यो डाँडाको माथि त हिमाल छ नि त। माथि टुप्पोमा पुगेपछि डेन्जर देख्छ क्या, डेन्जर चिसो हुन्छ। अनि
माथि आज त मौसम खोल्यो होला नि है,
खुलिरहेको छ।
होइन कि माथि?
माथि उतै डाँडा त गाउँ।
अँ त नि, फेरि अस्तिको पालि त कस्तो कस्तो भएको थियो नि त होइन। ल हेर्नुहोस्, मोर्गी के अरे मोर्नी
मोर्नी मोर्नी रे।
उतै स्कुल, आशिषको बाबाहरू पढेको स्कुल होइन सानोमा।
हो क्या?
डाँडा पारी हिमाल
बेसी सहर झलाला त्यही तल मर्स्याङ्दी सालाला लाई त्यही तल मर्स्याङ्दी सालाला सालाला सालाला।
त्यही तल मर्स्याङ्दी सलाला, त्यही तल मर्स्याङ्दी सलाला, मर्स्याङ्दी सलाला। ओहो गाइस,
घर हाम्रो खरी छैन है नोकरी, घर हाम्रो खरी छैन है नोकरी, घुम्न जाऊ बाह्र पोखरी इलै घुम्न जाऊ बाह्र पोखरी।
आमामामा
डाँडा पारी हिमाल बेसी सहर झलला
डाँडा पारी हिमाल बेसी सहर झलला, त्यही तल मर्स्याङ्दी सलाला, त्यही तल मर्स्याङ्दी सलाला,
तल मर्स्याङ्दी सालाला लै मर्स्याङ्दी सालाला सालाला मर्स्याङ्दी सालाला।
मर्स्याङ्दी सलाला। हिमालदेखि अब माथिबाट तपाईँहरूलाई एकदमै राम्रो देखाउँछु हिमाल। ओके,
ए
ओए दामी देख्यो यार अब त हिमाल त। वाह, अब चाहिँ हामी आइपुग्न लाग्यो माथि घनपोखरा।
यहाँ पनि आइपुग्नु लाग्नु गिट्टीवाला बाटो छ क्या फेरि।
बाटो चाहिँ यस्तो छ है, सरर।
बिचरा मेरो बाइक बिचरा दुःख पायो मेरो बाइकले।
आम्मामा बिचरा मेरो बुढीको चाक भन्नु छैन। ल खोला खोला, उहु।
खोलै खोलातिरै तिर चौतारी भिरै भिर मनमा छ पिरै पिर तर
भिरै भिर।
चाहिँ हाम्रो डेस्टिनेसनमा आइसक्यौँ। हामी चाहिँ खासमा यताबाट डिबेश्वर हुँदै चाहिँ यताबाट आउँछौँ र हाम्रो गाउँ हुँदै चाहिँ यताबाट आयौँ, होइन?
बुढी एकचोटि।
हँ?
झर न एकचोटि।
फाइनली हेर्नुहोस् न गाइज, यता नि हिमाल, उता नि हिमाल, हिमालको बिचमा म र मेरो बुढा।
यता चाहिँ मनाङ हो साथीहरू है।
यता मनाङ।
यता मनाङ, अनि यहाँबाट यस्तरी हिँड्दै हिँड्दै गयो भने पोखरा आइपुग्छ है साथीहरू।
ऊ त्यो कुन गाउँ? त्यो पसगाउँ हो?
त्यो होइन, पस।
कुन हो त पसगाउँ?
पसगाउँ त उतापट्टि फेस गरेको छ कि।
ए, उताबाट फेस गरेको हो।
ऊ त्यता कुनामा चाहिँ भुजुङ है साथीहरू, यहाँबाट चाहिँ अलि देखिन्न, ऊ त्यो कुनामा जानुपर्छ।
त्यो कुनातिर चाहिँ भुजुङ हो गाइज।
यहाँबाट हिँड्दै हिँड्दै गयो भने कुन कुन सानोतिनो गाउँहरू।
ए, हेर नि, स्कुल हो, होस्टेल। नायुको होस्टेल, नायु स्कुलको। हामी चाहिँ नायुमा आइसकेका छौँ र अब चाहिँ हाम्रो घनपोखरा चाहिँ यहाँ माथि, ट्याक्लाक्क यहाँ माथि हो। अनि तर अहिले त घाम लाग्यो है बुढा। वाउ, जाऊँ।
होइन, बाइकमा पनि एउटा फोटो खिचिदिनु। है, स्पिकर।
के आयो? Oh my God, tractor आयो।
मुख छोप तिमी उता जाऊ।
Oh my God. Oh my God, धुलो हेर्नु त, धुलो फाल्दा। सुस्तो सुस्तो ल्याऊ है, सुस्तो ल्याऊ। यत्रो बेर धुलो नखाइकन आएको हामी यस्तो आनन्दले। हँ? हँ?
Hello guys.
Oh my God, फेरि धुलो खानु। जाम बुढा, जाम, जाम।
भयो?
अँ, जाम बुढा। यहाँ चाहिँ बाटो बनाउनु पर्यो क्या है। यहाँ तलबाट चाहिँ भुजुङ। वाउ, दामी बनाएको छ त बाटो त तलको त। ल, हामी चाहिँ घनपोखरा माथि चढ्यौँ। बनायो। यहाँ हो कि नराम्रो बाटो, हेर न, म झरौँ। हँ? ओइ, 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 ओइ। ओइ, मेरो चाके त गयो। ओइ, ओइ। यो बाटोले, ओइ। ओइ, ओइ।
चढ्दा त के भन्छ, झर्दाखेरि
हो र? यो बाटो यस्तो झ्याउ हुन्छ क्या, ढुङ्गाको यस्तो वाला। ट्र्याक्टरहरू त चढिदिन्छ क्या है। अँ। सुत्यो क्या त यहाँमा।
उठेको मान्छे नि उठ्यो।
लचक लचक।
ऊ चाहिँ घुम्तीमा पुग्ने, त्यहाँबाट माथि गाउँ।
फाइनली गाइज, हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ। एकदमै राम्रो स्वर्ग जस्तो, वाउ। हामी त एकदमै हाइटमा आए जस्तो भएको कि, सबै तल तल डाँडा होइन, अनि हामी चाहिँ एकदमै हाइटमा। यो गाउँ चाहिँ घनपोखरा हो र यो गाउँलाई चाहिँ हाम्रो गुरुङ भाषामा चाहिँ के भनिन्छ बुढा?
हँ?
घनपोखरालाई गुरुङ भाषामा भनिदेऊ न।
खोइम्रो नासा।
खोइम्रो नासा।
हजुर।
ल, हामी चाहिँ खोइम्रो नासामा आइसकेका छौँ। गुरुङ भाषामा खोइम्रो नासा रे र नेपालीमा घनपोखरा। हामी चाहिँ एकदमै, घर ल्याएर सफा गरिदेऊ है। ल, आज चाहिँ हाम्रो यहाँ शुभ विवाह पनि रहेको कारणले बस, जिप,
मेरो फोन ल्याऊ त।
बोलेरो जिप सबै छ होइन साथीहरू। अब चाहिँ हामी तपाईँहरूलाई हाम्रो गाउँतर्फतिर लाग्नेवाला छौँ। आज चाहिँ शुभ विवाह पनि छ। अनि के कस्तो हुन्छ हेरौँ है त साथीहरू। ल, हाम्रो घनपोखरा गाउँ चाहिँ यही नै हो। ल, हामी चाहिँ आइसकेका छौँ। हिमाल हेर्नुहोस्, यता पनि रहेछ एउटा जिप त। ल जाउँ। यता चाहिँ के अरे, यता चाहिँ समाज घर छ र भित्रभित्र चाहिँ मान्छेहरू हुनुहुन्छ। यो हो समाज घर है, उतापट्टिको समाज घर हो यो।
हेलो।
नमस्ते भाइ, कहिले आउनुभएको? मम्मी त मम्मी।
ए नमस्ते।
हिजो आउनुभएको थियो? ए अँ, हामी नि तल थियो, तल घर, अनि भर्खरै माथि चढेको।
आउँदै हो। ए
अब त्यहाँ घर गएर आउँछु है। को को आउनुभएको थियो त?
अनि तिज कुमारीको दिदीबहिनी।
ए अँ, हुन्छ हुन्छ, ल हुन्छ, अहिले भेटौँला है। ल ल ल, हामी चाहिँ अब लैजाउँ न त है।
स्याउ मात्र त।
अँ ल ल, यहाँको आमा टोलीहरू बल्ल म यो यतिको वर्षमा मैले बल्ल यत्रो धेरै, यतिको धेरै मान्छे चाहिँ बल्ल देखिरहेको मैले। अँ।
बिहामा आएको मम्मीको साटो।
मम्मी साटो।
ल ल।
ल, तपाईँहरू त कहिले आउनुभयो त?
हिजो आएको।
ए।
आज बस्ने हो?
अँ।
जानु नि ल है।
हुन्छ, अहिले झोला सोला राखेर।
अनि बाबा कता छ त?
बाबा त पोखरा जानुभयो।
ए, फर्क्यो हो।
ल, हामी चाहिँ अब घरतर्फतिर जानेवाला छौँ होइन। पकुरो पनि त पनि बोकिसकेका छौँ। ल, हाम्रो गाउँ चाहिँ यही नै हो, त्यो समाज घर छ त्यो। औ सरी, ल जाउँ जाउँ। हिमाल फर्स्ट टाइम होला हौ मैले त गाइज, ए यहाँ आएकोदेखि यत्रो धेरै मान्छे देखेको, किनकि सबैजना जाडोमा चाहिँ बेसी जानुहुन्छ नि त, अनि बिहेको कारणले नै आउनुभएको होला है। ल, अब चाहिँ हाम्रो घर आउँछ। हिँडेर आएको भए चाहिँ हामी त्यहाँबाट आउँथ्यौँ। माइजू नमस्ते। आया, ल हामी चाहिँ आइपुग्यौँ फाइनली। आइहालेँ। ल, हामी चाहिँ फाइनली आइसकेका छौँ। ब्याग राखिदेऊ न। अँ, जाऊ त पहिला। माइजू। हजुर, हिजो बेसरमा थिएँ है, देख्यो मैले देखेको थिएँ कि मैले हो कि होइन, हो कि होइन भयो। हामी चाहिँ आइसकेका छौँ। टन्नै हुनुहुन्छ क्या हो, टन्नै मान्छे हुनुहुन्छ क्या। आया। ल, हामी चाहिँ अब जान्छौँ गाइस। नानी।
दिदी।
यत्रो भइसक्यो। गयो। यत्रो भइसक्यो त। म हस्पिटलमा भेट्न आएको थिएँ है।
हो भन्ने न।
हाई नमस्ते गरिदिनुहोस्।
नमस्ते गरिदिनुहोस्
नमस्ते। या जिउ गरिदिनुहोस्, जिउ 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 खै।
मलाई होइन कि।
आया, ल अब रमाइलो हुन्छ। ओ हेलो बर्थडे।
बाजे! हाम्रो बाजे हाई गर, यहाँ हाई। हाई गरेको खै हाई। स्याबास। हँ? ल, कति राम्रो देखेछ है हाम्रो बाजे त। आम्मै।
मजाले राम्रो भएछ है।
हेलो।
हाई।
ल, जान्छ।
हाँसो लाग्छ मलाई त।
अबे? कस्तो रातो भयो त यो।
घाममा भर्खर आएको नि त।
होइन, खायो होला।
खाइनँ।
खायो, खायो।
भर्खर सुरु गर्न लाग्यो।
अम्मामा, ल हेर्नुहोस्।
त्यही भएर।
हामी चाहिँ भित्र आइसक्यो। बाजे! म को हो थाहा छ? चिन्यो कि चिनेन?
ए, केटी हो, केटी।
केटी हो रे? केटा होला।
आशिषको केटी हो, आशिषको।
आशिषको केटी हो रे?
केटी।
अच्छा। आम्मा, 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 आम्मा। हो?
आशिषको सुन्ने।
हो।
ल।
ए, बाजे।
ल, हामी चाहिँ ल हेर, बहिनी, हेलो। ओके, हिजो कतिखेर आयो त? हिजो आएको कि?
बेलुका।
हिजो ए, ओके, मैले हिजो हिँडे जस्तो देखेको थिएँ, अनि फेरि हो कि होइन, हो कि होइन, यो आशिषले फेरि स्वाट्टेको है, मैले पुरा दुईजना हिँड्दै थिएँ है।
10 बजीतिर।
म त खिचिदिन्छु झन्। रुने होइन है, रुने होइन। होइन, होइन, हाँसेको बाजे त। है बाजे। बाजे चाहिँ, हाम्रो बाजे एकदम सानो मनको हुनुहुन्छ कि, म जस्तै। होइन आशिष? ए, आशिष जस्तै हो। आशिष पनि उही मुला ग्याङ त हो।
दुला प्रेम के चाहिँ लुब्रो कै चबा
पपै।
हामी चाहिँ अब एकछिन यहाँ बिहा हेर्छौँ है त साथीहरू, गाउँको बिहा कस्तो हुँदो रहेछ हेरौँ है। ल हेर।
तेरो भेना हेर त। त्यो अर्को।
को?
ल, आउनु तपाईँ पनि।
जाऊँ न त भित्र। हिँड न, अगाडि हिँड। कता गएको अरे त? गाइस, यहाँ चाहिँ भित्र यस्तो ठुलो हल पनि रहेछ। यता बाहिर चाहिँ नाचगान भइरहेको छ। ल।
नमस्ते।
ल है ल।
ल यता चाहिँ भान्सा, उता चाहिँ पुरा नाचगान भइरहेको छ। Then यता चाहिँ खानाहरू पाकिरहेको छ। दाइ नमस्ते। होइन भित्र चाहिँ आम्मामा पुरा ग्याङ रहेछ त भित्र त। अनि भन्ने त अनि।
नमस्ते नमस्ते।
ए ठाकु, हेलो। आम्मामामा, हाम्रो ठाकु त यहाँ भान्सामा पो रहेछ झन्। हाम्रो आशिषको ठुलो सोल्टी, अघिको चाहिँ गोरे माइला है। ल हेर कता हो त बिहा चाहिँ?
भित्र त्यो हलभित्र देख्न।
दुलनी दुलनी त्यहीँभित्र?
त्यहीभित्र सबै मान्छे।
ए हो, अनि यो चाहिँ के? ए यो चाहिँ खाना खाने ठाउँ। ए यो चाहिँ खाना खाने ठाउँ। गाइस म चाहिँ यहाँ पुरा यत्तिकै बसिरहेको छु कि म अहिले लुङ्गी लाएर आएको छु। ए यस्तो गाह्रो भयो यो लुङ्गी लगाउँदा, अनि यस्तो घाम टट्टिरहेको छ कि यहाँ घनपोखरामा पनि यति मजाले घाम लागिरहेको छ। अनि उता चाहिँ नाचगान भइरहेको छ आमा टोलीको। यति धेरै मान्छे मैले फर्स्ट टाइम देखेको। म घनपोखरा कतिचोटि आइसकेँ तर मैले यति धेरै मान्छे चाहिँ फर्स्ट टाइम देखेको। अहिले बिहा भएर नि होला सायद, नत्र सबैजना चाहिँ बेसीमा हुनुहुन्थ्यो कि, नत्र भए चाहिँ। ल अब चाहिँ हामी कता कता जान्छौँ है, जाउँ न त यताबाट। हाम्रो मामाहरू।
आज यतै बस्नुहुन्छ सोल्टी?
ल सबैजनालाई हेलो।
जाने हो?
तपाईँहरू कहिले आउनुभएको त? हिजो? हिजो? ए ल हुन्छ हुन्छ, ल भात खानु।
तिनीहरू यहाँ सोल्टी जाने?
ल यहाँ चाहिँ खाना खाने। ल अब चाहिँ धेरै बाहिरको पनि धेरै देखाएँ, अब एकदमै नाचगान रमाइलो भयो भने देखाउँछु, नत्र भए चाहिँ त्यस्तै हो। ए हो, ए ल अब चाहिँ हामी खाना खान्छौँ।
यो चाहिँ चाम्बा त बजे, यो चाहिँ चम्बा।
ल बजेले चाहिँ भात यति है बजेको चाहिँ। आम्मा भाग्यो। ल हामी चाहिँ अब खान्छौँ दुईजना एकै ठाउँमा। खाए ल गाउँको के भन्छ अरे, कसको बिहा हो थाहा छैन तर पनि।
के बोले भाइ? चाय बजे?
म त कहाँ चिन्छु त नि अनि। ल cheers guys. Cheers.
ए चुर्मु।
उहाँ दाईहरू हुनुहुन्छ। ल हामी चाहिँ उहाँहरूको बिहामा है आएको। अब यता चाहिँ पैसा लेख्न जाने साथीहरू भात खायो, अब चाहिँ यहाँ बधाई दिन जाने, बधाई। ल जाऊ यता दाई हेलो। यहाँ त तपाईँ त यहीँ हुने है? मैले फेरि वहीँ मात्र भेट्थेँ नि त। सुरुमा त अब चितवन भेटेको है। ल जाऊँ। ल अब चाहिँ हामी साथीहरू लाग्छौँ। अब चाहिँ म तपाईँहरूलाई यो गाउँ भयो भने डुलाउँछु, नत्र भए चाहिँ यहाँ नाचगान देखाउँछु है। नाचगान चाहिँ पुरा मजाले देखाउनेवाला छु अब चाहिँ म। तर एकदमै लाज लाग्यो, सबैले मलाई चिन्नु भयो होइन। अनि आफूले के भन्छ भने मलाई नै मेरो गाउँमा आएर मलाई नै कसैले चिने होइन, मेरो बुढीलाई चिनिसक्यो भनेर। ल त्यहीँ रोकिराख नि यहाँ फेरि। ल म त बाहिर देखाउँछु।
बज्यैले चाहिँ गाइस पैसा लगाइदिने र कति लगेर। खै देऊ न त पैसा। कि तिमी जाऊ, म जान्न, म जान्न। र गाइस, हामी चाहिँ यहाँ अलिकति दक्षिणा दिन लागेको छौँ है। आशिक।
मै खान म।
लौ।
ल। तिमीले त्यो दियो, म यो 100 100 दिन्छु।
खै छोड, अब देऊ।
अझै बाउ।
नमस्कार।
अझै।
नमस्कार। यो चुखाको छादेको।
माइजू नि आयो त, थप्यो माइजू।
खै त? खै त? ए, हिँड नि त। 500 रुपियाँ राख्नु।
होइन। लगाइदेऊ, लगाइदेऊ न। के हो त? ऊ माइजूलाई लगाइदेऊ। ल जाऊ।
तिमी फेर्ने हो?
गाउँघरे माया छ, बेसरी दिल बसेको छ भन्ने गीत गाहा। उहाँ चाहिँ यता चाहिँ मेरो बुढा नाच्दै हुनुहुन्छ। यहाँबाट देखिने भ्यू चाहिँ गाइज यही नै हो। अब चाहिँ हामी माथि अलिकति थोरै माथि जान्छौँ, त्यसपछि यो गाउँ पुरा देख्ने तरिकाले चाहिँ हामी भिडियो खिचेर आउँछौँ है त हजुरहरूलाई पनि। घले गाउँ चाहिँ ए त्यता हो। ल जाऊँ। सही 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 सही। यहाँ घर पनि छ। अब चाहिँ हामी थोरै माथि भ्यू हेर्न जान्छौँ। तपाईँहरूलाई पनि सँगसँगै लानेवाला छौँ, किनकि मेरोमा फेरि स्टोरेज पनि खासै छैन, अनि के भन्छ अरे, चार्ज पनि छैन। मेन त स्टोरेज भन्दा पनि चार्ज छैन कि गाइज, त्यही भएर पनि गाह्रो छ। ल हेर्नुहोस्, ल हाम्रो गाउँ चाहिँ यही नै हो है। ल वाउ, ल जाऊँ। यहाँ चाहिँ यसरी झन्डाहरू पनि गाड्नु भएको रहेछ यसरी होइन। थोरै अस्ति हामी आउँदा चाहिँ केही पनि थिएन। यहाँ चाहिँ यसरी गुम्बा टाइपको के हो यो चौतारीमा। अब यो कसको नाउँमा छ है बाबु? यहाँको डाँडामा जाऊँ न त, देखिन्छ होला नि। यहाँको डाँडामा देखिन्छ होला नि यहाँबाट नि।
यहाँ त ढुङ्गै ढुङ्गा छ नि।
हो र?
हेर न ल।
ल, हामी चाहिँ उता माथि जाने अझै। कसले यो खासमा कसले बनाउनु भएको रहेछ, कसको स्मृतिमा बनाउनु भएको रहेछ है? ल, हजुरहरूको यो पनि देखाइदिएँ है त साथीहरू मैले। यो त दिनभर घुम्नुपर्छ कि बुढा।
यहाँ छेउछेउबाट गएको होइन अस्ति।
अनि यता यताबाट गएको। उहाँ माथि जानुपर्छ। आम्मामा।
मलाई त टुरिस्ट पो भन्छ त।
कसले?
अघि के पनि।
मलाई होइन, तिमीलाई होइन, मलाई हो।
मलाई के हो त नि सोल्टी टुरिस्ट जस्तै आउने भन्ने।
अनि यस टुरिस्ट भन्दा त कालो देखेर होइन कि त्यो अब टुरिस्टको जस्तो ड्रेस अब अनि ब्याग त्यसरी भिर्यो नि त, त्यही भएर हो कि। फेरि तिमी मक्ख नभऊ, फेरि गोरो छैनौ नि तिमी। धन्न त्यो ऊ अफ्रिकन भन्नु नसकेर हो कि तिमी लास्टमा।
यहाँबाट चाहिँ हाम्रो गाउँै देखेको छैन, अब माथि गएर बल्ल देख्छ।
माथिबाट देख्छु नि त।
हजुर। अहिले गाइस, welcome to घनपोखराको गाउँमा।
ए आउने यार, पागल जस्तो यार।
आइए,
छैन भने बाटो बाटो।
यो चाहिँ सुरुमा म चाहिँ यही हालिदिन्छु कि। त्यही नै हामीले यो गोठमा चाहिँ पुरा
यहाँ मिनट जस्तो ढुङ्गा थियो त्यति बेला।
त्यो बेलामा चाहिँ यस्तो बारेको थिएन, हामी चाहिँ यहाँ बनाएको थियौँ टक्क लाएर। अब चाहिँ हामी यहाँबाट भिडियो बनाउँछौँ है साथीहरू। 0.5मा त टाढा देख्छ यार, टूमा गरे मात्र बुढा। ल अब चाहिँ यहाँबाट हेर्नु है त भ्यू। म तपाईँहरूलाई मेरो अनुहार खासै देखाउँदिनँ, अब चाहिँ घनपोखराको भ्यू मात्रै देखाउँछु। यो चाहिँ अघि झन्डा भनेको थियो नि गाइस, हामी यहाँबाट चाहिँ माथि आइसक्यौँ। अनि ढुङ्गा के गर्नुभएको रहेछ है, के को लागि होला?
त्यो केही न केही बनाउनलाई होला।
ल हाम्रो गाउँ घनपोखरा गाउँ।
लाउरेहरू बदमास हुन्छ भन्छन्।
बदमास लाग्छ भने बदमासै सही। त्यो हिमालमा हेर त, मान्छे हिँडिरहेको जस्तो छ।
खै कहाँ देख्दिन। लाउरेहरू बदमास हुन्छ भन्छन्।
बदमास लाग्छ भने बदमासै सही। त्यो हिमालमा हेर त, मान्छे हिँडिरहेको जस्तो छ।
मेरो तल होटल।
खै कहाँ देख् लाउरेहरू देख्दिनँ त म।
फेरि बनाउँछौ?
हामी चाहिँ यहाँ भिडियो बनाउँदैछौँ गाइस। अनि मेरो बुढाले के के भने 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 त्यो भैँसीले हामीलाई हानिदिने रे यहाँ उहाँ पुऱ्याइदिने रे क्या थियौँ।
त्यो भए पनि तल जान सजिलो हुन्छ।
ब्याग चाहिँ
भैँसीले हो त्यो ब्याग नि फाल्दै।
ल हामी चाहिँ त्यो भ्यू हेर्दै पुरा बुढाबुढी झगडा गर्दै, फेरि लभको बात त गर्दै गर्दैनौँ, झगडा मात्र गर्नु कोचा कोचा कोचा। ल अनि साथीहरू मेरो एकदमै रोकन एकदमै लामो भिडियो हुनेवाला छ कि, अनि त्यही भएर म चाहिँ आज भिडियो यहाँ इन्ड गर्नेवाला छु।
हटाइ अब त्यो मारातिर त यहाँ कपिराइट लाग्ला फेरि।
अनि त्यहाँ नाचगान फेरि पनि रमाइलो यताउता गऱ्यो भने चाहिँ म तपाईँहरूलाई देखाउनेवाला नै छु। बेलुका गर्छु गर्दैन होला है, बेलुकासम्म गऱ्यो भने ठिकै छ गर्छु, नत्र भए चाहिँ आजको लागि पनि भिडियो
खोइ गऱ्यो भने त्यही हाम्रो जडिया साथीहरू होला नि।
छ्या होइन। मैले फेरि मादलवाला के डेकवाला त म किन्दिनँ, किनकि कपिराइट लाग्छ नि त।
त्यस्तो होइन,
तपाईँहरूलाई हाम्रो गाउँ कस्तो लाग्यो कमेन्ट गर्नुहोला, आउँछ जस्तो लाग्छ। ल यति नै हो गाइज आजको लागि भिडियो तपाईँहरूलाई यति नै हो। होप माया गरिदिनु होला भन्न चाहन्छु। हजुरहरू पनि घुम्न आउनु होला, यो पर्यटकीय क्षेत्र हो कि यो चाहिँ है पुरा। लमजुङ, घनपोखरा, घले गाउँ, भुजुङ भनेको त
गाडी आयो क्या।
एकदम पर्यटकीय क्षेत्र हो। सो त्यही
राख्नु सोल्टी यहाँ टिकटक बनाउनु।
भएर तपाईँहरू पनि घुम्न आउन सक्नुहुनेछ हाम्रो गाउँमा। ल यही नै हो हाम्रो गाउँ। ल thank you for watching till the end guys, bye.